राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र बालेन शाह यति बेला एउटै गाडीमा निस्कनु भएको छ। दृश्यमा देख्न सक्नुहुन्छ, उहाँहरू यति बेला एउटै गाडीमा बसेर सवार हुनुभएको छ, दृश्यमा देख्न सक्नुहुन्छ।
रवि बालेन मिलेर अब यो देश बनाउनुपर्छ भन्ने हो सन्देश, यति हो।
दर्शकवृन्द, यति बेला तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबीच वार्ता भएर यति बेला निस्कने क्रममा हुनुहुन्छ। दृश्यमा देख्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह यति बेला दृश्यमा देखिरहेको छ। करिब करिब 6 घन्टा लामो वार्ता टुङ्गिएपछि अथवा वार्ता पछि उहाँहरू निस्किन लाग्नु भएको हो। करिब 8:30 बजेबाट बसेको वार्ता रातिको 1 बजेसम्म चाहिँ निरन्तर देखिरहेको छ। त्यो बेला बालेन शाह दर्शक दृश्यमा देख्न सक्नुहुन्छ। त्यो बेला मेयर काठमाडौँ दर्शक यति बेला दृश्यमा देख्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह यति बेला दृश्यमा देख्न सक्नुहुन्छ। G21 digital production house जहाँ रहेको थियो त्यहाँ वार्ता चलेको थियो। करिब 6 घन्टासम्म चलेको वार्ता सकेर उहाँहरू यति बेला निस्कने क्रममा हुनुहुन्छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने दृश्यमा देखिरहनु भएको छ तपाईँले। डिपिआई गाडी हो। सम्भवतः काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र रवि लामिछाने बीच अथवा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह नै कसैसँग यति धेरै समय, यति लामो समयसम्म वार्तामा बसेको यो सम्भवतः पहिलोपटक हुनुपर्छ। किनकि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई कसैसँग पनि संवादमा आफ्ना नजिकैका आफ्ना सहकर्मी अथवा आफ्ना नजिकका विश्वास पात्रभन्दा त्यसबाहेकका पात्रहरूसँग सम्भवतः यसरी कहिले पनि देखिएको थिएन, उहाँहरू वार्तामा बसेको देखिएको थिएन। दर्शकवृन्द, यति बेला दृश्यमा देख्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्याल, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति बालेन शाह यति बेला वार्ताबाट निस्किनु भएको छ। के भयो त वार्तामा कुराकानी? थोरै कुराकानी मिल्छ?
निस्किरहनु भएको छ बालेन शाह र रवि लामिछाने।
दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र बालेन शाह यति बेला एउटै गाडीमा निस्कनु भएको छ। दृश्यमा देख्न सक्नुहुन्छ उहाँहरू यति बेला एउटै गाडीमा बसेर सवार हुनुभएको छ, दृश्यमा देख्न सक्नुहुन्छ।
होइन, यो लङ अवेटेड पेन्डिङ भेटघाट थियो होइन। यो भेटघाट आवश्यकता पनि थियो, देशको आवश्यकता पनि थियो। यो भेटघाट सबैले भेटोस् भन्ने नै थियो। रवि दाईको पनि निस्केर आएपछि सबै पक्षसँग कुराकानी गर्ने अवस्थामा आज यो भेटघाट भएको हो। र यो भेटघाट चाहिँ हाम्रोले लगभग लगभग 1-2 महिना अगाडिदेखि नै जब बाहिर आउनुहुन्छ एउटा भेटघाट चाहिँ हुनुपर्छ भन्ने हाम्रो चाहिँ सबैको आशा पनि थियो। त्यही आशा अनुरूपको एउटा सामान्य भेटघाट हो।
यो भेटघाट कसरी सम्भव भयो?
यो अब एकअर्काले एकअर्कासँग भेट्नुपर्छ र देशका आवश्यकता बुझेका मान्छेहरूको भेटघाट एकदम यो त्यही आवश्यकताको उपज हो।
जसरी बालेन शाहलाई प्रधानमन्त्री बनाउने जुन बाहिर समाचार माध्यम आइरहेका छन् होइन, यो के हो, सत्य कति छ?
त्यस्तो कुराहरू केही पनि खासै केही पनि कुरा भएको होइन। एउटा सौहार्दपूर्ण एउटा राम्रो इन्भाइरोमेन्टमा देश बनाउनुपर्छ, मिलेर जानुपर्छ भन्ने कुराको हो। र सन्देश के हो भने दुईजना मिलेर जाने हो, अब अगाडि बढ्ने हो, देशलाई प्राथमिकतामा राख्ने हो। रवि बालेन मिलेर अब यो देश बनाउनुपर्छ भन्ने हो सन्देश, यति हो।
आज जसरी
जस्तो लामो वार्ता भयो नि असीमजी, अलिकति भनिदिनुहोस् न, किन धेरै नै लामो 7 घन्टा 8 घन्टा बस्नुभयो, के के भयो कुराहरू?
7 गतेदेखि 8 गते। एउटा दाजुको एउटा भाइको एक ठाउँमा बसेर एउटा सामान्य गफगाफ, एकअर्काका पीडा, एकअर्काका दुःख, एकअर्काका भावना, एकअर्काको कुराकानी, यति सबै कुराहरू चाहिँ भएको हो। र यो लेभलमा यसरी चाहिँ दुईजना कहिले बस्न पनि पाएका थिएन योभन्दा अगाडि पनि, किनभने मेयर साहब आफ्नो महानगरमा व्यस्त हुनुहुन्थ्यो, रवि दाईको आफ्नो कारागारमा धेरै हुनुभयो, त्योभन्दा अगाडि पनि सरकारमा हुनुहुन्थ्यो र यसरी दाजुभाइको हिसाबले यसरी बस्ने मौका पनि जुरेको थिएन। त्यो मौका जुर्दाखेरि एकअर्कासँग चाहिँ सौहार्दपूर्ण तरिकाले भेटघाट हुँदाखेरि लामो भएको मात्रै हो, अरू त सामान्य भेटघाट।
भनेको यो संजोग चाहिँ तपाईँले नै जुराउनु भयो तपाईँकै पहलमा।
यो सबैको भनौँ न, सबैको यो आवश्यकता देशकै थियो।
अब यसमा कुलमानजीहरू पनि बिस्तारै जोडिँदै जानुहुन्छ, छलफल हुँदै जान्छ कि के हुन्छ अब?
त्यो यस्तो हो, देशको भावना बोकेर हामी आएको हो नि त। हिजोको दिनमा पनि हामी आफ्नो सबै, रवि दाई आफ्नो व्यक्तिगत फिल्डमा हुनुहुन्थ्यो, हामी आफ्नो थियौँ, मेयर साहब आफ्नो फिल्डमा हुनुहुन्थ्यो। हामीले यो आवश्यकताले गर्दाखेरि नै यहाँ भइरहेको हो नि त। त्यही भएर देशलाई आवश्यक परेका मान्छेहरू सबै एक ठाउँमा आएर अगाडि बढ्ने नै कुराहरू हो होइन। त्यसैको एउटा श्रृङ्खला हो आज र एकदमै सुखद अन्त्य भएको छ आजको दिनको होइन। त्यसले गर्दाखेरि अब आउने दिनहरूमा अझ सुखद कुराहरू नै हुन्छन्।
भनेको यो निरन्तर हुन्छ, यो नै फर्स्ट एन्ड लास्ट चाहिँ होइन।
उहाँहरूको एकदमै आत्मीयताका साथ भेटघाट गर्नुभएको छ र यसलाई कन्टिन्यू नै राख्ने, जारी नै राख्ने र मिलेरै अघि बढ्ने भन्ने नै कुरा हो। हस् हस् हस्।
आजको भेटघाटबाट कुनै निर्णयहरू टुङ्गो लागेको अथवा यो भएको भन्ने केही छ?
त्यस्तो कुनै निर्णय
होइन, निर्णय के होइन, मैले भने नि एकदम व्यक्तिगत सौहार्दपूर्ण तरिकाको भेटघाट हो, त्यस्तो केही त्यो जुन
जस्तो व्यक्तिगत भए पनि आज तपाईँकै यो एउटा तपाईँको ठुलो भूमिका छ उहाँहरूलाई मिलाउनु, होइन? हुन त जुन जेनजी आन्दोलनकै दिनबाट नै तपाईँ त्यो खालको भूमिका खेल्नु भएको थियो, किनकि संसद पदबाट पहिलो राजीनामा दिने व्यक्ति तपाईँ नै हो र यो संसद पुनर्स्थापना हुनुहुन्न भन्ने व्यक्ति पनि तपाईँ हुनुहुन्छ जस्तो लाग्छ अहिले पनि राजसभाबाट। मैले भन्न खोजेको चाहिँ यत्रो योजना बनिसकेपछि जेनजीको चाहना त कुनै हालतमा रवि र बालेन मिलोस् भन्ने छ नि, त्यो सम्भावना छ कि छैन?
त्यही सम्भावनाको उपज त हो नि आजको यो भेटघाट। हामी यो देशले के भनिरहेछ भने रवि र बालेन एक ठाउँमा आउनुपर्छ भनेर त यो देशको मागै हो। हाम्रो आफ्नो पर्सनल पनि त्यही नै हो, देशले चाहेको पनि त्यही हो। त्यसैको एउटा श्रृङ्खलाको रूपमा हामी निरन्तर महिनौदेखि यसमा अभ्यासमा थियौँ र त्यही भएर आज उहाँहरू एक ठाउँमा हुनुहुन्छ र अगाडि पनि मिलेर जाने नै कुरा छ। मैले यति नै
जस्तो उहाँहरू एउटै गाडीमा पनि यात्रा गर्नुभयो, यो एउटा राम्रो सन्देश होइन?
हो, त्यसैलाई पनि एउटा सन्देशको रूपमा मानौँ। यसरी नै अब अगाडि यो अब यो एउटै गाडीमा यसरी नै अगाडि बढ्छ, त्यसरी नै बुझौँ न है।
अब एउटै गाडीमा अगाडि बढ्नुहुन्छ।
दर्शकबिन, मध्यरातमा तपाईँहरूलाई नेपाल हबमा स्वागत छ। भर्खरै मात्र काठमाडौँ महानगरपालिकाका मेयर र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिबीच करिब करिब 7-8 घन्टा लामो वार्ता सकिएको छ र उहाँहरू एउटै गाडीमा निस्किएर आफ्नो बाटो लाग्नु भएको छ। करिब करिब 8 घन्टासम्म यो चलेको वार्तामा के के भयो त कुराकानी भनेर हामीले असीम शाह, जो राष्ट्रिय स्वतन्त्र पार्टीका नेता पनि हुनुहुन्छ, पूर्व सांसद समेत हुनुहुन्छ, उहाँलाई सोधेका थियौँ। उहाँले बताउनु भएअनुसार अब एउटै गाडीमा, अहिले जुन एउटै गाडीमा चढेर उहाँहरू जानुभएको छ त्यो पनि एउटा सङ्केत हो। यसै गरी अब सधैँभरि एउटै गाडीमा चढ्ने लगभग लगभग हामी निष्कर्षमा पुगेका छौँ भन्ने कुरा उहाँहरूको आएको छ। र करिब 8 घन्टासम्म यो वार्ता चल्दाखेरि धेरै पछिल्लो समय यो जेनजी आन्दोलन, जुन जेनजी आन्दोलन भयो त्यसपछि धेरै युवाहरूले आशा गरेका थिए कि अब बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ जस्ता जो जोस बोकेका युवाहरू अब एक भएर अगाडि बढ्नुपर्छ भन्ने जेनजीहरूको माग थियो। त्यही अनुरूप हामीले यो वार्ता गरेका हौँ र यो वार्ता एक हदले सफल भएको छ भनेर असीम शाहले प्रतिक्रिया दिनुभएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, उपसभापति र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह एउटै गाडीमा चढेर यहाँबाट हुर्किनु भएको छ। उहाँहरूले कुनै पनि प्रतिक्रिया दिनुभएको छैन, उहाँहरूले केही पनि जवाफ दिनुभएको छैन, उहाँले पछि बोल्छु भन्नुभएको छ। यद्यपि उहाँहरू मुस्कान साथ बाहिर निस्किनु भएको छ, उहाँहरूको मुस्कानले पनि केही नयाँ अथवा केही सहमति नजिक अथवा पुग्यो होला अथवा केही निष्कर्षमा पुग्यो होला यो वार्ता भनेर आकलन गर्न सकिन्छ। जुन सङ्केत राष्ट्रिय स्वतन्त्र पार्टीका नेता जुन असीम शाहले पनि गर्नुभयो त्यसले पनि आजको यो वार्ता सफलता नजिक अथवा निष्कर्ष नजिक पुग्यो भन्ने एउटा अपेक्षा गर्न सकिन्छ। यद्यपि के भयो त वार्तामा भनेर भोलि मात्र नेताहरूसँग हामी प्रतिक्रिया लिनेछौँ, उहाँहरूसँग हामी सूचना लिनेछौँ र यहाँहरू बिच जानकारी गराउनेछौँ। यतिका समयसम्म, यो मध्यरातसम्म, यति ढिलासम्म हामीलाई बसेर हेरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णमा धन्यवाद प्रकट गर्दछौँ।